नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर हामी सुरु गर्छौँ है त। आज चाहिँ हामीले क्लास 12 फिजिक्सको यो फोटोन भन्ने च्याप्टरको वान सर्ट भिडियो लिएर आएको छौँ। यो 2081 र 82 को सिलेबस अनुसार। योभन्दा अगाडि मैले one short video chapter wise च्याप्टरको बनाएको छु र त्यसको प्लेलिस्टको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नु होला है। मैले चाहिँ यो वान सर्ट भिडियो किनभने योभन्दा अगाडि मैले फोटोन्सको या अरू अरू कुनै पनि च्याप्टरहरूको मैले पार्ट बाई पार्टको भिडियो बनाएको छु, एउटा एउटा टपिकको है। तर यो चाहिँ मैले होल टपिककै वान सर्ट भिडियो लिएर आएको छु है। कति धेरै जनाले कोही कोहीले चाहिँ मलाई किन यो एउटै कुरा रिपिट छ, मैले अलरेडी हेरिसकेको छु भन्नेलाई होइन कि यो कसैले त्यो पार्ट बाई पार्टको नहेरिकन एकैचोटि 1 घन्टाको 2 घन्टाको वान सर्ट भिडियोको च्याप्टरै हेरौँ भन्नेलाई हो है। यो चाहिँ यदि हजुरले पहिल्यै मेरो त्यो सर्ट भिडियो हेर्नुभएको छ भने यो हेर्न आवश्यक छैन। हजुरले हाम्रो यो प्लेलिस्टको इम्पोर्टेन्ट क्वेसन है, इम्पोर्टेन्ट क्वेसनको प्लेलिस्ट छ, त्यहाँ मैले ओल्ड is गोल्डमा मैले अलरेडी क्वेसन एन्सर डिस्क्रिप्सनमा डिस्क्राइब गरेको छु है। त्यो डिस्क्रिप्सन बक्समा छ, त्यहाँ गएर हजुरहरूले हेर्नुभयो भने त्यहाँ हजुरले भेट्नुहुन्छ, इनफ हुन्छ ओल्ड is gold त्यो प्र्याक्टिस हुनको लागि है। त्यही भएर चाहिँ हजुरले यदि योभन्दा पहिल्यै फोटोनको भिडियो हेर्नुभएको छ भने परेन है, यदि रिभाइज गर्न छ, क्विक रिभाइज गर्न छ भने यो सर्ट भिडियो हेर्नु होला, नत्र योभन्दा पहिलाको पनि मैले भिडियो बनाइसकेको छु, लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्नु होला है त। ल त्यसो भने म अब सुरु गर्छु है त। आज चाहिँ हामीले फोटोनको चाहिँ के के हेर्छौँ त भन्दा यो क्वान्टम नेचर अफ रेडिएसनको बारेमा है, अनि फोटो इलेक्ट्रिक इक्वेसन र यो स्टपिङ पोटेन्सियल भनेको के हो यो है, यो एकदम डेरिभेसनमा एकदम इम्पोर्टेन्ट छ यो। र अर्को चाहिँ मेजरमेन्ट अफ प्ल्याङ्क कन्स्ट्यान्ट है, यो प्ल्याङ्क कन्स्ट्यान्टको मेजरमेन्ट छ यो लास्टमा, यसको चाहिँ डेरिभेसन पनि आउँछ है, अनि यिनीहरूको न्युमेरिकल पनि आउँछ। हाम्रो सिलेबसमा दिएको यति नै हो है, योभन्दा बढी चाहिँ टपिक छैन, यति पढ्यो भने हामीले सक्छौँ है त। ल त्यसो भने अब हामी भिडियो सुरु गरौँ है त, टपिक वाइज है। ल अब हामीले यो सुरु चाहिँ कहाँबाट गर्न पर्यो भन्दा यो एटमको स्ट्रक्चरबाट सुरु गरौँ है। के हुन्छ भन्दाखेरि हामीलाई थाहा छ, सानैबाट पढ्यौँ होइन, एटमको स्ट्रक्चरमा के हुन्छ, प्रोटोन हुन्छ, न्युट्रोन हुन्छ, इलेक्ट्रोन हुन्छ, न्युक्लियस हुन्छ है। यो होल बडीले हामीले न्युक्लियस भन्छौँ भने, अनि यो हाम्रो positive charge proton, neutral charge neutron होइन। अनि त्यसपछि हाम्रो के हुन्छ, इलेक्ट्रोनको अर्बिट हुन्छ यो, अनि इलेक्ट्रोनहरू हुन्छ है। यो प्रोटोन भनेको फेरि यो फोटोन भनेको फेरि प्रोटोन बुझ्ने होइन है, यो भनेको प्रोटोन होइन है, यो प्रोटोन धेरै जसोले प्रोटोन बुझ्छ, तर यो फोटोन भनेको छुट्टै इलिमेन्ट पार्टिकल हो। यस्तो खालको हाम्रो यो प्रोटोन, इलेक्ट्रोन होइन, एन्टी इलेक्ट्रोन, न्युट्रिनो, फोटोन होइन, अनि अल्फा, बिटा, गामा, यो रेहरूको डिफ्रेन्ट इलिमेन्टहरू हुन्छ कि डिफ्रेन्ट। हामीले अब पछि हेर्दै डिटेलमा हेऱ्यौँ भने यस्तो खालको यो इलिमेन्टहरू चाहिँ थुप्रै छ हाम्रो यो युनिभर्समा है। हाम्रो यो युनिभर्समा यो यस्तो खालको इलिमेन्टहरू, यो त्यो मध्ये एउटा फोटोन पनि एउटा इलिमेन्ट हो है। अनि फोटोन चाहिँ कस्तो इलिमेन्ट हो भन्दाखेरि यो चाहिँ लाइट वेभ, इलेक्ट्रोम्याग्नेटिक वेभ है। मोस्टली हामीले बुझ्दाखेरि लाइट वेभमा हुन्छ यो फोटोन चाहिँ है। हाम्रो कुनै पनि लाइट आयो भने त्यो चाहिँ के हो त हाम्रो त्यसमा चाहिँ यो फोटोन प्रेजेन्ट भएको हुन्छ है। यो यिनीहरूमा चाहिँ हुन्न है, यो एटमभित्र चाहिँ हुँदैन यो फोटोन चाहिँ है। हाम्रो कहाँ हुन्छ त भन्दाखेरि यो लाइट वेभ। अनि यसलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि इनर्जी प्याकेट भनेर भन्छ कि हरेक प्याकेटमा के हुन्छ त यिनीहरूको के हुन्छ, इनर्जी हुन्छ कि सानो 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 इनर्जी हुन्छ, त्यसलाई नै हामीले के भन्छौँ त भन्दा फोटोन। यो कस्तो हुन्छ भन्दाखेरि वेभलेन्थको यो हाम्रो के अरे यो रेडिएसन हुन्छ नि, रेडिएसनको वेभलेन्थ फ्रिक्वेन्सी हुन्छ नि, हो यो रेडिएसनको फर्म, यो इनर्जीको प्याकेटको फर्ममा हुन्छ यो फोटोन है। हजुरहरूले धेरै जसोले बुझ्दाखेरि स्कुल कलेजमा बुझाउँदाखेरि एउटा के हुन्छ, एउटा गोरो डल्लो जस्तो एउटा के हुन्छ भन्दाखेरि फोटोन हुन्छ होइन, कुनै पनि पार्टिकल हुन्छ जसको चाहिँ हामीले मास पनि हुन्छ भनेर हामीले कहीँ कहीँ बुझिन्छ, तर होइन, न यसको मास हुन्छ न कुनै पार्टिकलै हो है। अहिलेसम्म साइन्टिस्टले यो फोटोन भनेर केही पनि यो कस्तो हुन्छ पनि थाहा छैन कि उसलाई चाहिँ हुँदै हुन्न, यसको कुनै स्ट्रक्चर हुन्न। हाम्रो के हुन्छ यो वेभलेन्थ हो कि यो वेभ रेडिएसन हो यो फोटोन भनेको है। हामीलाई थाहा छ कि यो पार्टिकल भनेको E is equal to MC square, हाम्रो यो आइन्स्टाइनले दिएको रिलेसन हो यो E is equal to MC square।
अनि यो फोटोन यसको पार्टिकलको के हुन्छ त मास हुन्छ हैन, अनि यो पनि यसरी हिँड्छ हैन। अब यो स्पिड अफ लाइटबाट हिँड्छ, मास हुन्छ, चार्ज हुन्छ, कि त पोजिटिभ हुन्छ कि त नेगेटिभ हुन्छ है। तर फोटोन यस्तो हुन्छ कि फोटोन के हो त यो वेभलेन्थ, जसमा चाहिँ वेभलेन्थ हुन्छ, फ्रिक्वेन्सी हुन्छ हैन। अनि यो चाहिँ केमा हुन्छ त भन्दा यो वेभको प्याकेटमा हुन्छ के यो है। अहिलेसम्म साइन्टिस्टले फोटोन अनि यसको न चार्ज हुन्छ, न पोजिटिभ हुन्छ न नेगेटिभ हुन्छ, मास हुँदैन यसको है, मास हुँदैन, हामीले यसलाई रेस्ट मास हुँदैन यसको है। अब मुभ गर्दाखेरि चाहिँ अब हामीले यसको चाहिँ हामीले कसरी निकाल्न सकिन्छ भन्दाखेरि E is equal to MC square, अनि हामीलाई के थाहा छ E is equal to HC गर्छौँ नि हैन। HC भनेको या H mu is equal to MC square, H mu भनेको C by lambda, H is equal to MC square, अनि यो हाम्रो C र C काटिन्छ, त्यही भएर C lambda is equal to P, P भनेको मास इन्टु यो भेलोसिटी भनेको त हाम्रो मोमेन्टम हो है, यसको मोमेन्टम भनेको C H into lambda है। त्यही भएर यसको चाहिँ रेस्ट मास चाहिँ हुँदैन, तर मुभमेन्टमा हिँड्दाखेरि है, स्पिडमा हिँड्दाखेरि चाहिँ त्यसको मोमेन्टम चाहिँ हुन्छ है। त्यो यो फरक कुरो है, रेस्ट मास हुनु र मुभमेन्ट हुनुमा चाहिँ फरक कुरो है। मुभमेन्ट भनेको मुभिङ हिँडेको बेलामा चाहिँ उसले के क्रिएट हुन्छ, उसको चाहिँ भेलोसिटीसँग प्रोडक्ट गरिदियौँ भने त्यसको चाहिँ मोमेन्टम चाहिँ निस्किन्छ है। अनि यो फोटोन चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो यो धेरै जसो यो हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभहरू हुन्छ नि, रेडिएसनहरू, तिनीहरूमा प्रेजेन्ट हुन्छ कि यो रेडिएसनहरूमाबाट आएको हुन्छ यो फोटोन चाहिँ है। ल अब हेरौँ है आज फोटोनको प्रोपर्टिजहरू हेरौँ है। ल यस्तो मैले एउटा फ्ल्यास लाइट बालेँ है, एउटा फ्ल्यास लाइट बालेँ भने कस्तो हुन्छ भन्दाखेरि अब हामीलाई थाहा छ E is equal to HF है। यो धेरै जसो हामीले फोटोनको डिफिनेसन गर्दाखेरि स्मल वेभ प्याकेट इनर्जी भनेर डिफाइन गर्छौँ कि हामीले के गर्छौँ वेभ प्याकेट इनर्जी है। यस्तो खालको अब लाइटबाट के हुन्छ त यस्तो वेभ निस्किन्छ हो कि अब यो टर्च लाइटबाट यसरी वेभ निस्क्यो कि निस्क्यो होइन छ नि त होइन। अब यो वेभको सानसानो पनि वेभहरू के यो यसलाई तोडिदिउँ भने हेरे यति भागलाई है, यति भागलाई हामीले लिदियौँ भने यो सानो के बन्छ त एउटा इनर्जी बन्छ कि जसको के हुन्छ एच भनेको प्ल्याङ्क कन्स्ट्यान्ट हो, एफ भनेको फ्रिक्वेन्सी हो। यो यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि यो वेभ, यो प्याकेट, यो इनर्जीको प्याकेटलाई नै हामीले के भन्छौँ त फोटोन भनेर डिफाइन गरेका हुन्छौँ कि है। अझै यो फोटोनको बारेमा यो साइन्टिस्टहरूको त धेरै डिस्कसन भयो। यो पहिला चाहिँ डी ब्रोगली यो एच यो प्ल्याङ्क कन्स्ट्यान्टले पहिला चाहिँ प्ल्याङ्कले चाहिँ यो एचको भ्यालु निकाल्यो, यस्तो हुन्छ है इनर्जी चाहिँ एच हुन्छ भनेर निकाल्यो। अनि पछि चाहिँ आइन्स्टाइनले चाहिँ हो हुन्छ हुन चाहिँ यो यसको भ्यालु प्रुफ गरेर E is equal to MC square हुन्छ गरेर उसले चाहिँ फेरि यो फोटोनको चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभबाट डिफ्रेन्ट फिनोमिना चाहिँ हरेक जेनेरेसन अनुसार चाहिँ यो चाहिँ के छ भन्दाखेरि बढ्दै आएको छ है। अनि अब यस्तो हुन्छ, अब वेभलेन्थ पनि अब सर्टर यहाँ चाहिँ के छ सर्टर वेभलेन्थ छ, सर्टर वेभलेन्थ छ, यहाँ चाहिँ के छ लामो छ कि वेभलेन्थ भनेको अब यहाँ यस्तो परेर यस्तो यस्तो गयो भने यो वेभलेन्थ के भयो कम भयो, यस्तो गरेर यस्तो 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 गरेर गयो भने यसको चाहिँ वेभलेन्थ के हुन्छ त लामो हुन्छ हो। त्यो वेभलेन्थमा चाहिँ के हुन्छ त यो हाम्रो इनर्जी चाहिँ भर परेको हुन्छ है। यस्तो खालको हामीले अब कस्तो हो भन्दाखेरि हामी अब यो नयाँ हायर हाम्रो यो क्लासमा आएपछि हेर्ने कुराहरूलाई डिफ्रेन्ट हेर्नुपर्छ कि। अब हेरौँ न फ्ल्यासले हामीले लाइटलाई पहिला यसरी हेर्थ्यौँ नि त है, यस्तो हेर्थ्यौँ भने यहाँतिर यो के थियो एउटा पार्टिकल हुन्थ्यो, यो पार्टिकल चाहिँ फोटोन हो भनेर हामीले पढिरहेको थियौँ नि त। तर यो फोटोन के रहेछ त भन्दा हो यो वेभ हो, तर वेभमा पनि के हो सानो सानो प्याकेटको के हो त यो इनर्जी हो कि हो। यसरी चाहिँ हामीले के गर्न पर्यो बुझ्न पर्यो कि यो कुनै पनि लाइट या फ्ल्यास लाइटमा कुनै पनि के अरे हाम्रो वेभलेन्थहरू होइन, हाम्रो इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरू रेडिएसनबाट आएको है हो, त्यसको चाहिँ प्याकेट अफ इनर्जी हो फोटोन भनेको है। ल हेरौँ त, photon is a particle that has energy and momentum. Energy पनि हुन्छ मोमेन्टम नि हुन्छ, but doesn't have mass and electric charge है। इलेक्ट्रिक चार्ज हुन्न यसमा चाहिँ केही पनि न पोजिटिभ हुन्छ न नेगेटिभ हुन्छ। हामीलाई यस्तो हो नि त, यो यही हो, अहिलेसम्म डिफाइन गरेको फोटोन भनेको यही हो है। के हो त भन्दाखेरि रेडिएसनको यो वेभलेन्थसँगको यो वेभलेन्थ हो हैन, जसको के हुन्न, पोजिटिभ पनि हुन्न, चार्ज नेगेटिभ पनि हुँदैन, यो चाहिँ न्युट्रल हुन्छ र यसको चाहिँ मास हुन्न। तर यो हिँडेको कारणले, यसमा रेडिएसन भएको कारणले, यो यसको मोमेन्टम भएको कारणले यसमा चाहिँ इनर्जी र मोमेन्टम हुन्छ। हामीले यसरी डिफाइन गर्न अघि हामीले निकाल्यौँ नि, E is equal to momentum भनेको P is equal to HF भनेर है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त यो फोटोनको डिफाइन गर्न सक्छौँ है। ल अरू पनि हेरौँ त प्रोपर्टिजहरू। हजुरको इक्जाममा चाहिँ सोध्छ है यो प्रोपर्टिजहरू चाहिँ फोटोनको बारेमा सानो 2 मार्क्समा सोध्छ। ल आज हेरौँ। The velocity of photon is different in different medium due to the charge of wavelength. यो वेभलेन्थ हुन्छ नि, अब यो हाम्रो लाइट वेभ हैन, रेड लाइट, रेडमा ग्रिनमा डिफ्रेन्ट डिफ्रेन्ट वेभलेन्थ हामीले पढेछौँ नि हैन। अनि फेरि हाम्रो यो एफएम रेडियोहरूको यो वेभलेन्थहरू हुन्छ नि, गामा रे, यिनीहरूमा के हुन्छ, वेभलेन्थ के हुन्छ, फरक हुन्छ। अब वेभलेन्थ फरक हुने बित्तिकै के हुन्छ त भन्दाखेरि यसको चाहिँ इनर्जी फरक हुने भयो, मोमेन्टम फरक हुने भयो। अब यहीँ हेरौँ न, यहाँ सर्टर वेभलेन्थमा के हुन्छ, सर्टर वेभलेन्थमा यसको इनर्जी के हुन्छ, हाई लेन्थ हाई हुन्छ कि, किनभने एकै ठाउँमा हुन्छ नि त यो वेभलेन्थहरू। र लङ्गर वेभलेन्थमा यसको इनर्जी के हुन्छ त, लो हुन्छ है। त्यसरी बुझ्नुपर्छ कि है। हाम्रो यो वेभलेन्थ पनि के अनुसार फरक हुन्छ, लाइट अनुसार फरक हुन्छ। हामीले यो 7 लाइट कलर अनि गामा रे, अल्फा रे हैन, अनि एक्सरेहरूमा हेर्छौँ नि, यस्तो यस्तो हुँदै सर्टर वेभलेन्थ हुँदै फेरि लामो हुँदै लामो हुँदै हुँदै जान्छ नि। हो, जति सर्टर भयो इनर्जी हाई हुन्छ, जति लामो भयो इनर्जी लो हुन्छ है। यो त हामीले इनर्जी र यो रिलेसनमै हामीले हेर्न सक्छौँ है। ल अर्को हेरौँ त, it travel with the speed of light line in vacuum. यदि भ्याक्युम छ भने है, डिफ्रेन्ट मिडियममा चाहिँ त्यही अनुसार जाने भयो, तर भ्याक्युममा केही पनि भएन। अब लाइट त फोटोन त लाइट हो नि त, हामीले फोटोन भनेको लाइट हो लाइट हो भनेर पढ्छौँ नि त। हो, यो लाइटको स्पिड के हो यो भ्याक्युममा? अब यो लाइटको स्पिड पनि हामीले कुनै पनि मिडियमबाट पास गर्यौँ भने घट्छ के, तर यो भ्याक्युममा के हुन्छ, यसको स्पिड कति हो, speed 3 into 10 to power 8 meter per second हुन्छ। हो, यो फोटोनको के हो। त्यस्तै चाहिँ फोटोन कुनै पनि मिडियम भएन, भ्याक्युम मात्र भयो भने फोटोनको के हो त स्पिड भन्दाखेरि 3 into 10 to power 8 meter per second. अब अर्को, it do not deflect in magnetic and electric and magnetic field हो। इलेक्ट्रोन के हुन्छ, अब हाम्रो अगाडि हेरेको थियौँ नि हैन, एटमको वरिपरि के हुन्छ त इलेक्ट्रोन हुन्छ है। इलेक्ट्रोन नेगेटिभ चार्ज हुन्छ, यसको अगाडि के आयो, कुनै पनि पोजिटिभ चार्ज आयो भने के हुन्छ, यो एट्र्याक्ट हुन्छ, या नेगेटिभ चार्ज भयो भने रिपेयर हुन्छ। त्यसरी प्रोटोन भयो, प्रोटोन के हो, पोजिटिभ चार्ज हो, यसको योसँग के भयो, नेगेटिभ आयो भने एट्र्याक्ट हुन्छ, पोजिटिभ आयो भने रिपेयर हुन्छ। तर यो फोटोन के हो त, न त यो पोजिटिभ हुन्छ न त नेगेटिभ हुन्छ, त्यही भएर यसले के गर्दैन त भन्दाखेरि हाम्रो डिफ्लेक्ट गर्दैन, कुनै पनि डिफ्लेक्ट गर्दैन इलेक्ट्रिक चार्जसँग। अब म्याग्नेटिक फिल्ड हामीले पढ्यौँ नि योभन्दा अगाडि, चार्ज चाहिँ कुनै पनि चार्ज चाहिँ मुभ गर्यो भने रेस्टमा भयो भने त ठिक छ, तर मुभ गर्यो भने वरिपरि के गर्छ यसले म्याग्नेटिक फिल्ड क्रिएट गर्छ, र यही चार्जले म्याग्नेटिक फिल्डमा के गरिदिउँ हामीले राखिदिउँ भने यसले के यसमा डिफ्लेक्ट हुन्छ, फोर्स लाग्छ है। फोर्स लागेपछि यहाँ डिफ्लेक्ट हुन्छ। अब यहाँ न पोजिटिभ छ न नेगेटिभ छ, जति स्पिडले हिँडे पनि यसको के हुन्छ, चार्ज नभएको कारणले म्याग्नेटिक फिल्ड पनि के हुन्न, क्रिएट भएको हुँदैन, जसले गर्दाखेरि इलेक्ट्रिक म्याग्नेटिक फिल्डमा पनि यो डिफ्लेक्सन हुँदैन है। अर्को हेरौँ त, each photon has energy hp and momentum is equal to hf is equal to h by lambda है। यो मैले अघि नै ल्याइसकेँ, यो E is equal to mc square र E is equal to HF बाट एच म्युबाट चाहिँ मैले यो निकालेको थिएँ नि त हैन, त्यहाँबाट मैले यो मोमेन्टमको र इनर्जीको भ्यालु निकालेको थिएँ नि, हो त्यहाँबाट हामीले यसरी यो रिलेसन निकाल्न सकिन्छ कि P is equal to H into F भनेर है, मोमेन्टम। ल, when the light of electromagnetic radiation such as X-ray, UV ray on the falls on the metal surface, it emit electron. This phenomena of emission of electron from metal surface when radiation of suitable frequency fall on it is called photoelectric effect. This phenomenon is, this electron is called photoelectron. है, कुनै पनि रेडिएसन है, अल्फा, एक्सरे, युभी या कुनै पनि लाइटको रेहरू मेटल सर्फेसमा पर्यो भने त्यहाँबाट के गर्छ, इलेक्ट्रोन इजेक्ट गर्छ र कुन सुइटेबल एउटा फ्रिक्वेन्सीसँग है, सुइटेबल फ्रिक्वेन्सीमा निस्क्यो आयो भने है, त्यसलाई चाहिँ हामीले के भन्छ फोटो, त्यसलाई चाहिँ यो इफेक्टलाई चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट र यो यहाँबाट निस्केको इलेक्ट्रोनलाई चाहिँ फोटो इलेक्ट्रोन। ल केही गाह्रो छैन है। ल क्वान्टम थ्योरी अफ रेडिएसन। अब हाम्रो यो क्वान्टम थ्योरी अफ रेडिएसन है, यसले चाहिँ के भन्छ भन्दाखेरि क्वान्टम थ्योरीले भने कुनै पनि है, कुनै पनि रेडिएसन है, कुनै पनि हाम्रो यो कुनै पनि इलेक्ट्रोनमा या भनौँ यो फोटोनमा के हुन्छ भन्दाखेरि according to this theory each photon of frequency f is given by E is equal to hf, where h is the Planck constant. Planck constant को भ्यालु हामीलाई थाहा छ कति हो, 6.62 62 into 10 to power कति हो 34 जुल पर सेकेन्ड हो कि होइन, जुल सेकेन्ड, यो प्ल्याङ्क कन्स्ट्यान्ट हो है। यसले के भन्छ त भन्दाखेरि इलेक्ट्रोन हुन्छ नि, इलेक्ट्रोन भनेको केसँग एसोसिएटेड हुने भनेको इलेक्ट्रोनको इनर्जी चाहिँ फ्रिक्वेन्सीसँग भनेको यो हाम्रो यो इलेक्ट्रोन हुन्छ नि, यो हाम्रो यो फोटोन हुन्छ नि, यो फोटोन चाहिँ यो फ्रिक्वेन्सी है या फ्रिक्वेन्सी या वेभलेन्थ है केसँग इक्वेट हुन्छ। मैले भनेको थिएँ योभन्दा अगाडिको long wavelength, short wavelength, अनि जति सर्ट भयो त्यति इनर्जी हाई हुन्छ, जति वेभलेन्थ लङ भयो त्यति इनर्जी लो हुन्छ है। अनि यसको चाहिँ टोटल इनर्जी कति हुन्छ भन्दाखेरि त्यसको frequency multiply by Planck constant है। हो, त्यो टोटल इनर्जी कति हुन्छ त भन्दाखेरि हाम्रो फोटोनको टोटल इनर्जी भनेको HF है। एच भनेको हाम्रो प्ल्याङ्क कन्स्ट्यान्ट, एफ भनेको हाम्रो यो के हो त यसको वेभलेन्थ है, फ्रिक्वेन्सी है, फ्रिक्वेन्सी भन्छौँ। नत्र हामीले यो मोमेन्टम वेभलेन्थकै टर्ममा बुझ्न पर्यो भने मोमेन्टम भनौँ भने हामीले HF is equal to P यसरी नै हेर्न सकिन्छ है। HF मोमेन्टमको टर्ममा हेऱ्यौँ भने HF is equal to P भनेर हेर्न सकिन्छ है। अनि हामीलाई थाहा छ F भनेको त 1 बाई ल्याम्डा हो, यसरी हामीले यसबाट नि हेर्न सकिन्छ वेभलेन्थको टर्ममा। यसरी के हुन्छ त यो क्वान्टमले चाहिँ एउटा थ्योरी दिएको हुन्छ है, यो फोटोनको इनर्जी चाहिँ HF हुन्छ है भनेर है। ल यसमा धेरै केही छैन, यति नै हो। ल अब चाहिँ के छ भन्दाखेरि इम्पोर्टेन्ट टर्महरू हेर्न पर्छ है। पहिला छ हाम्रो थ्रेशोल्ड फ्रिक्वेन्सी है। The minimum frequency of incident radiation at which the electron emission will occur is called threshold frequency भनेर भनेको है। अब कस्तो हुन्छ भन्दा यहाँ हेरौँ त, यहाँ चाहिँ के छ भन्दाखेरि यहाँबाट वेभले, यहाँबाट के आहा लाइट आहा है, यहाँबाट इलेक्ट्रोन निस्क्यो छैन, तर यहाँबाट अलि अर्को लाइट आहा, यहाँबाट इलेक्ट्रोन निस्क्यो। किन निस्क्यो भन्दाखेरि यो यस्तो हुन्छ कि यो हरेक लाइटको पनि के हुन्छ इनर्जी हुन्छ, यो इलेक्ट्रोनको यो एटमको वरिपरि पनि के हुन्छ यसको इनर्जी हुन्छ है। जब यदि यो इलेक्ट्रोन यो एटमको इनर्जी भन्दा कम इनर्जी, यो लाइटबाट कम इनर्जी आयो भने यसले एब्जर्ब गर्छ, इलेक्ट्रोन फाल्दैन। जब इनर्जी यो एटम भन्दा बढी या इनर्जीको एटमको रेडिएसन भन्दा बढी या इनर्जी एटम भन्दा बढी इनर्जी आयो या ठुलो इनर्जी आयो भने के हुन्छ त भन्दाखेरि यहाँबाट इलेक्ट्रोन डिस्प्लेस हुन्छ है। हामीलाई थाहा हुन्छ नि त, अब ढुङ्गामा एउटा हामीले मानिदिउँ न, ढुङ्गामा कुनै पनि हामीले रडले हानिदियौँ भने, सुस्तरी हानिदियौँ भने त्यो ढुङ्गा फुट्छ र फुट्दैन, तर अलिक चर्को हान्यो भने त त्यहाँबाट सानो सानो के निस्किन्छ, टुक्राहरू निस्किन्छ नि ढुङ्गाको, हो त्यो सेम त्यही हो है। थोरै भयो भने त त्यतिकै एब्जर्ब भएर बस्छ, तर बढी आयो भने के हुन्छ त भनेपछि बढी भयो भने मात्रै के हुन्छ इलेक्ट्रोनहरू बाहिर निस्किन्छ। त्यही भएर जुन हामीले त्यहाँबाट फ्रिक्वेन्सी दिन्छ नि, the minimum frequency of incident radiation at which photo electric emission will occur है, जहाँबाट मिनिमम है भनेपछि हामीले योभन्दा अलिकति बढी के दियौँ इनर्जी दियौँ या कुनै पनि इन्सिडेन्ट फ्रिक्वेन्सी दियौँ भने त्यहाँबाट अनि फोटो इलेक्ट्रिक है भनेको फोटोनहरू निस्क्यो है, भनेको त हामीले यहाँ धेरै दियौँ भने धेरै निस्किन्छ, थोरै दियौँ भने निस्किँदै निस्किन, या ठिक्कको दियौँ भने एटलिस्ट निस्किन पर्यो। त्यो मिनिमम हुन्छ नि जति जसले गर्दाखेरि एटलिस्ट फोटो इलेक्ट्रोनहरू निस्किन्छ हो, त्यसलाई भन्छ थ्रेशोल्ड फ्रिक्वेन्सी। अनि यो थ्रेशोल्ड फ्रिक्वेन्सी चाहिँ मेटलसँग डिफ्रेन्ट हुन्छ, आइरन होइन, आइरनको डिफ्रेन्ट हुन्छ, एल्युमिनियमको डिफ्रेन्ट हुन्छ है। ल अब अर्को हेरौँ हामीले Threshold wavelength. अब फ्रिक्वेन्सीसँग अर्को के एसोसिएट हुन्छ त? वेभलेन्थ हुन्छ। यो वेभलेन्थ है भनेको यो इनर्जी प्याकेट हो। हामीले अघि नै भनिसक्यौँ, फोटोन भनेको इनर्जी प्याकेट। यदि the wavelength corresponding to the threshold frequency is called threshold wavelength. यदि थ्रेसोल्ड फ्रिक्वेन्सीसँग करस्पोन्डिङ छ या मिनिमम के छ फ्रिक्वेन्सी जसले गर्दा फोटो इलेक्ट्रिक इमिसन हुन्छ, त्यसलाई नै के भन्छ? वेभलेन्थ भन्छ। भनेको F is equal to 1 by lambda है। भनेको हामीले यो फ्रिक्वेन्सी है, फ्रिक्वेन्सी चाहिँ सी बाई लेम्डा है, सरी मैले अघि नैबाट त्यो गरेँ, यहाँ रङ भनेको छु, सी बाई लेम्डा, सी भनेको स्पिड अफ लाइट अनि लेम्डा भनेको चाहिँ वेभलेन्थ हो। अब त्यस्तो चाहिँ अब त्यो चाहिँ हामीले के चाहियो त भन्दाखेरि यो हाम्रो जुन जति वेभलेन्थ छ नि त्यही अनुसारको हाम्रो फ्रिक्वेन्सी भयो भने हाम्रो के हुन्छ त भन्दा बल्ल इलेक्ट्रोन निस्किन्छ। एउटै टाइम हो क्या यो फ्रिक्वेन्सी र वेभलेन्थ भनेको। मिनिमम इनर्जी चाहियो रे क्या हामीलाई यो निकाल्नको लागि, इलेक्ट्रोन निकाल्नको लागि मिनिमम इनर्जी चाहिनेलाई थ्रेसोल्ड वेभलेन्थ भन्छ है। यसलाई हामीले कसरी निकाल्न सकिन्छ भन्दा we know lambda is equal to C by F हो, सी भनेको स्पिड अफ लाइट हो अनि एफ भनेको हाम्रो के हो त? फ्रिक्वेन्सी हो है। त्यसैले since the threshold frequency is minimum frequency, so the threshold wavelength is maximum है। किन हुन्छ भन्दाखेरि हामीलाई यी वेभलेन्थ र फ्रिक्वेन्सी के हुन्छ? इन्भर्सली प्रोपोर्सनल छ। यदि वेभलेन्थ बढ्यो भने फ्रिक्वेन्सी के हुन्छ? घट्छ। वेभलेन्थ घट्यो यसरी भयो भने फ्रिक्वेन्सी के हुन्छ? बढ्छ। नम्बर अफ असिलेसन हो नि त, एक सेकेन्डमा नम्बर अफ असिलेसन कति लामो छ त्यही भएर फ्रिक्वेन्सी घट्यो। फ्रिक्वेन्सी भनेको नम्बर अफ असिलेसन अनि वेभलेन्थ भनेको त यहाँबाट यहाँदेखिको पार्टिकल हो नि त, यहाँ वेभलेन्थ हो नि त। त्यही भएर के हो, वेभलेन्थ बढ्दा फ्रिक्वेन्सी घट्छ, वेभलेन्थ घट्दा फ्रिक्वेन्सी बढ्छ। त्यही भएर के हो भन्दाखेरि जब फ्रिक्वेन्सी मिनिमम हुन्छ वेभलेन्थ के हुन्छ त? म्याक्सिमम हुन्छ है। त्यसैको त्यही थ्रेसोल्ड वेभलेन्थ यसैको करस्पोन्डिङ है, या वेभलेन्थ म्याक्सिमम हुँदा थ्रेसोल्ड मिनिमम हुन्छ। त्यही भएर हामीले फ्रिक्वेन्सी कति फ्रिक्वेन्सीमा पठायौँ र इलेक्ट्रोनहरू बाहिर निस्किन्छ त्यसलाई नै हामीले थ्रेसोल्ड फ्रिक्वेन्सी भन्छ। र यही करस्पोन्डिङ हेऱ्यो यो जुन यो रिलेसन छ नि यहीँबाट हामीले के निकाल्न सकिन्छ भन्दाखेरि थ्रेसोल्ड वेभलेन्थ है। थ्रेसोल्ड भन्ने बित्तिकै मिनिमम भन्ने बुझौँ न है, अनि करस्पोन्डिङ वेभलेन्थमा म्याक्सिमम भनौँ है, मिनिमम कति चाहिन्छ त इनर्जी है। ल त्यसै गरी अर्को के हुन्छ भन्दा वर्क फङ्सन। वर्क फङ्सन भनेको सेम त्यही हो, भनेको इनर्जी है। इनर्जीमा के हुन्छ? एचएफ हुन्छ नि त। अघि हामीले एचएफ को कुरा गऱ्यौँ, मिनिमम फ्रिक्वेन्सी कति चाहिन्छ, अब टोटल इनर्जी कति चाहिन्छ भनेको कति इनर्जी चाहिन्छ, मिनिमम कति एमाउन्ट अफ इनर्जी चाहिन्छ इलेक्ट्रोन फ्री हुनको लागि is known as work function. Value चाहिँ मेटलसँग के हुन्छ? डिफ्रेन्ट हुन्छ। अनि यसलाई चाहिँ हामीले यदि F0 भनेको थ्रेसोल्ड फ्रिक्वेन्सी हो भने of the given metal, work function भनेको वर्क फङ्सनलाई यसरी है फाइले जनाउँछ भने work function is equal to phi is equal to H into F naught हो रे। यसले के गर्छ हामीलाई थाहा हुन्छ। एच भनेको प्ल्याङ्क कन्स्टेन्ट, एफ not भनेको थ्रेसोल्ड फ्रिक्वेन्सी के हो त भन्दाखेरि मिनिमम फ्रिक्वेन्सी जसले गर्दाखेरि इलेक्ट्रोन निस्किन्छ। अब इलेक्ट्रोन यहाँ इन्सिडेन्ट गर्ने बित्तिकै यसको पनि इनर्जी हुन्छ नि त, भने इनर्जी के को फर्ममा हुन्छ भने एच इन्टु एफ। योभन्दा अगाडि क्वान्टम थ्योरी अफ रेडिएसनबाट हामीले हेरेको थियौँ नि, इनर्जी भनेको यसको यो फोटोनको इनर्जी भनेको एचएफ हुन्छ हो। यसलाई नै हामीले के भन्न मिल्छ? वर्क फङ्सन भनेको यो, यसलाई चाहिँ हेर यसको वर्क फङ्सन के, यो वर्क फङ्सन भनेको यो मेटलको वर्क फङ्सन हो के। मेटलको पनि के हुन्छ? आफ्नो इनर्जी हुन्छ के है, आफ्नो इनर्जी हुन्छ। यदि यो वर्क फङ्सन भन्दा बढी गयो भने यो वर्क फङ्सन बढी हुने, तर यहाँबाट आएको इनर्जी कम, ल यहाँबाट ई इनर्जी आयो है, तर यसको वर्क फङ्सन भनेको यो एटमको इनर्जी बढी छ है भनेदेखि के हुन्छ? यहाँ रेडिएट हुँदैन, तर इनर्जी बढी छ, यसको यो वर्क फङ्सन कम छ भनेको वर्क फङ्सन भनेको इनर्जी हो, त्यो एटमको इनर्जी एचएफ है, यो अलि कम छ भने यहाँबाट इलेक्ट्रोन के हुन्छ? बाहिर निस्किन्छ है। वर्क फङ्सन भनेको के हो त? Minimum amount of energy required to take free of त्यो है, इलेक्ट्रोनबाट बाहिर निस्किने मिनिमम एमाउन्ट अफ इनर्जी है। ल यहाँसम्म भयो हाम्रो टर्म है। अब हेरौँ हामीले आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन है। यो अब धेरै डिस्क्राइब गर्नु पर्दैन, आयो गयो इलेक्ट्रोन गयो है। अब यसैले हामीले मिलाएर लेख्ने हो भन्दा फोटोन अफ इनर्जी एचएफ, यो कुन इनर्जी हो? यो E is equal to HF छ है। यो energy on the metal surface, instead on a metal surface, then the part of energy is used to ejected and the electron from the surface, and the rest of energy is used to accelerate electron as shown in the figure above.
यो बिलो छ। If m is the mass, v is the velocity of emitted electron, then the kinetic energy emitted from emitted electron is given by K is equal to 1 by v। यदि यसको चाहिँ m छ, v छ, अब कति स्पिडले जान्छ है, यहाँ त अब रेस्टमा थियो नि त हैन, रेस्ट हुन त इलेक्ट्रोन पनि आफ्नै एटमभित्र घुम्छ हैन। ल हामीले के भन्थ्यौँ अहिले, यो चाहिँ हिँड्यो, यहाँ आएर यसले इनर्जी दियो, इनर्जी दिएर के भयो, इलेक्ट्रोन बाहिर निस्क्यो र यसको कतिले बाहिर निस्क्यो भन्दा कति काइनेटिक इनर्जी, त्यसको स्पिड भीको स्पिड र मास, इलेक्ट्रोनको मास कति छ त्योसँग इक्वल भयो भनेदेखि हाम्रो but the energy of incident photon is equal to work function plus kinetic energy. हे यो कुरा चाहिँ बुझ्न पर्यो है, हामीले चाहिँ work function plus kinetic energy भनेर हामीले यसलाई चाहिँ वर्क फङ्सन भनेर हामीले कति लेख्न पाइन्छ भन्ने थियौँ रे अघि, एकैछिन है। वर्क फङ्सन भनेको ल अब इनर्जी छ नि हाम्रो, यो इनर्जी यो जुन जसले गर्दाखेरि यहाँ के भयो इन्सिडेन्ट गयो, हाम्रो टोटल इनर्जी हामीले के भनेको थियौँ, टोटल इनर्जी एच के भनेको थियौँ, एच म्यु भनेको थियौँ है। एच म्यु भनेपछि हाम्रो चाहिँ वर्क फङ्सन है, वर्क फङ्सन कति, हामीले वर्क फङ्सनलाई केले जनाएको थियौँ, साइले जनाएको थियौँ है। र अहिलेलाई इनर्जीलाई इले जनाइदिउँ न, ई जनाएको थियौँ। अनि प्लस काइनेटिक इनर्जी के हुने त म्याक्सिमम हुने हो, यसरी लेख्यौँ कि यसलाई, that is energy of incident. यहाँ आएको इनर्जी इन्सिडेन्ट भनेको यसको वर्क फङ्सन, यसलाई जित्न पर्यो नि त। यहाँ एटमलाई के भयो, एटमको वर्क फङ्सन मिनिमम कति इनर्जी चाहिन्छ, त्योबाट गएपछि बल्ल के हुन्छ त एटम इलेक्ट्रोन बाहिर निस्किन्छ नि त। जति धेरै इलेक्ट्रोन हामीले जति इनर्जी भएको इलेक्ट्रोन हाल्यौँ वर्क फङ्सन घटेर त्यति बढी स्पिडले बाहिर निस्किने हो इलेक्ट्रोन। जति कमले हामीले इनर्जी हाल्यौँ त्यति नै वर्क फङ्सन यहाँ रिड्युस भएर इलेक्ट्रोन बाहिर निस्किनु। त्यही भएर टोटल इनर्जी भनेको E is equal to HF हो कि होइन। टोटल इनर्जी भनेको वर्क फङ्सन, यहाँ लाग्ने वर्क फङ्सन र यहाँबाट बाहिर निस्केको काइनेटिक इनर्जीसँग के हुन्छ त हाम्रो इक्वल हुन्छ है। ल भनेदेखि हामीले यसलाई चाहिँ कसरी लेख्न सकिन्छ, अनि इनर्जी भनेको एच म्यु है, अनि वर्क फङ्सन भनेको नि हामीले एच म्यु not, यो के को हो, यहाँ मिनिमम रिक्वायर्ड है, मिनिमम कति चाहिन्छ भनेर। अनि केही भनेको केही नै लेखौँ है, केही भनेको कति हो यसको काइनेटिक इनर्जी भनेर। अब यहाँ के गरौँ, यता ल्याइदिउँ, केहीलाई यता ल्याइदिउँ, अनि एच म्युलाई हामीले के गरौँ, केलाई त्यता राखेर यो यता पठाइदिउँ न है, H mu minus H mu naught है, यसलाई यहीँ राख्यौँ, यसलाई उता पठाइदिउँ है, बुझिन्छ है। यो आयो K is equal to H mu minus H mu naught आयो है। अब लेखौँ है। ल अब यहाँ के छ त भन्दाखेरि हाम्रो हियर हाम्रो के आयो अघि, केही भनेको सक्यो है, यो त गाह्रै छैन यसमा, H mu minus H mu naught छ भनेदेखि हामीले म्यु भनेको के हो, सी बाई के हो, ल्याम्डा हो। अब केई यो हाम्रो max is equal to H mu भनेको सी बाई ल्याम्डा हो कि होइन, C by lambda minus H C by lambda naught, यो आयो है। अनि यो भनेको केई म्याक्स भनेको HC 1 by lambda minus 1 by lambda naught, ल यस्तो आयो। और हाम्रो के हो, काइनेटिक इनर्जी भनेको के हो, काइनेटिक इनर्जी काइनेटिक म्याक्स भनेको हाम्रो इभी हो कि होइन, यो हामी पछि हेर्छौँ है, इभी नट हुन्छ। यो केमा हेर्छौँ भन्दाखेरि अब नेक्स्टमा हाम्रो एक्सपेरिमेन्ट हुन्छ है, मिलिकेन्समा हुन्छ, त्यसमा यो टोटल काइनेटिक इनर्जी भनेको फोटोनले है, फोटोनले कति पोटेन्सियल पाउँछ त या कति पोटेन्सियल पाउँछ, इनर्जी कति पाउँछ त, त्योसँग इक्वल हुन्छ के हेरियो है। यहीँसम्म लेखे नि भयो है, भनेको हामीले अहिले चाहिँ पछि हेर्छौँ यसलाई चाहिँ further V naught is equal to HC 1 by lambda minus 1 by lambda naught, यो के हो हाम्रो हेरिए इक्वेसन त यहीँ सिद्धिन्छ है। अनि यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है, this is the required Einstein photo electric equation. This is required photo electric equation. ल यति नै हो, धेरै त छैन। Experimentally study of photo electric effect है। हामीले फोटो इलेक्ट्रिक इफेक्टको इक्वेसन हेरेको थियौँ योभन्दा अगाडिको पार्टमा है, त्यो डेरिभेसनमा आउँछ, एकदमै इम्पोर्टेन्ट छ है। यो एक्सपेरिमेन्टल स्टडी चाहिँ यो लङ क्वेसनमा आउँछ कहिलेकाहीँ आयो भने चाहिँ, त्यही भएर आज चाहिँ हामीले यो यसको चाहिँ स्टडी हेर्छौँ है। अब हामीले के हेर्छौँ, के निकालेको थियौँ अघिको इक्वेसनमा? फोटो इलेक्ट्रिक इफेक्ट भनेको के भनेको थियौँ हामीले? कुनै पनि मेटलमा आएर ठोकिन्छ, त्यहाँबाट इलेक्ट्रोन बाहिर निस्किन्छ है, अनि त्यसको चाहिँ हाम्रो टोटल इनर्जी भनेको यहाँबाट आएको टोटल इनर्जी, यहाँबाट इलेक्ट्रोन बाहिर निस्क्यो भने त्यसको वर्क फङ्सन र त्यसको काइनेटिक इनर्जीसँग इक्वल हुन्छ, र हामीले त्यसको चाहिँ काइनेटिक इनर्जी के हुन्छ भनेर निकालेको थियौँ हामीले। Kinetic energy is equal to कति थियो हाम्रो? HC is equal to K is equal to HC 1 by lambda minus 1 by lambda naught. अनि मैले अर्को के पनि भनेको थिएँ भन्दाखेरि काइनेटिक इनर्जी भनेको इभी नट भनेर पनि भन्न सकिन्छ भने पनि भनेको थिएँ मैले है। अनि यो इभी not, भी not भनेको के हो? यो पोटेन्सियल हो हाम्रो है, डिफरेन्स पोटेन्सियल हो है। त्योसँग के हुन्छ? Kinetic energy equal, kinetic energy भनेको त 1/2 mv square हो नि त, हो यो योसँग इक्वल हुन्छ है। आज हामी यही हेर्छौँ है, 1/2 mv square यो इभी नटसँग इक्वल हुन्छ भनेर हामीले आज झिक्ने हो के, निकाल्ने हो यो फोटो इलेक्ट्रिक यो एक्सपेरिमेन्टबाट। ल हेरौँ है त। अब यसमा के हुन्छ, यो हाम्रो यो एनिमेसनमा के छ भन्दाखेरि जब हामीले लाइट यसरी पर्यो नि, लाइट परेर के हुन्छ, मेटल सर्फेसमा परेपछि इलेक्ट्रोन आयो, इलेक्ट्रोन गएर यहाँबाट के भयो त फुल कम्प्लिट के बन्यो त सर्किट बन्यो है। यहाँ के बन्यो, इलेक्ट्रोन आयो ठोकियो, अनि के भयो त यहाँ करेन्ट गएर फुल कम्प्लिट साइकल भयो। हेरी इलेक्ट्रोन केमा ठोकियो, यहाँबाट आयो, यहाँबाट इलेक्ट्रोन आयो, इलेक्ट्रोन यो प्लेटमा ठोकिएर के भयो कम्प्लिट सर्किट भयो। ल यति एम्पियर चाहिँ करेन्ट फ्लो भयो भनेर हामीले देखिन्छ है। अनि अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो पोजिटिभ र नेगेटिभ भएर के भयो त भन्दाखेरि यो यहाँबाट करेन्ट फ्लो भयो। जब यहाँ नेगेटिभ गरिन्छ नि, यहाँ नेगेटिभ है, ध्यान दिएर हेर्नु है, जब यहाँ नेगेटिभ गरिन्छ अनि हाम्रो पोजिटिभ गरिन्छ तब के हुन्छ, इलेक्ट्रोन के हो, नेगेटिभ हो, हो कि होइन? अनि इलेक्ट्रोन के हुन्छ यतातिर आउँछ नि त। अब यो नेगेटिभ भएपछि यो प्लेट पनि के हुन्छ, नेगेटिभ चार्ज हुन्छ। अनि यहाँ नेगेटिभ भएपछि इलेक्ट्रोन त यता आउन खोज्छ नि त, अनि यहाँ नेगेटिभ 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 हुन्छ है, जसले गर्दाखेरि यो प्लेट नेगेटिभ, यो नेगेटिभ, नेगेटिभले नेगेटिभले के गर्छ, रिपेयर गर्छ, भनेको यता छिर्न दिन्न के है। हामीले जिरो पोटेन्सियल है, यहाँ 0 भोल्ट राख्यौँ भने के हुन्छ, छिर्छ। वानमा के हुन्छ, अलिअलि इलेक्ट्रोन छिर्छ। यस्तो बढाउँदै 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 गयौँ भने यो इलेक्ट्रोन के हुन्छ, इलेक्ट्रोन यस्तो पोइन्ट आउँछ कि यो इलेक्ट्रोनलाई छिर्नै दिन्न कि। यहाँबाट यदि हामीले लाइट पारिदियौँ भने पनि यो इलेक्ट्रोन के हुन्छ, छिर्दैन, यसलाई रोक्छ है। यो कसले गर्दा, पोटेन्सियलले गर्दा, यहाँको यो ब्याट्रीले गर्दाखेरि यहाँको पोटेन्सियल के गर्छ, रोकिदिन्छ क्या यो इलेक्ट्रोनलाई है। जसले गर्दा यसलाई चाहिँ के भन्छ त भन्दा हाम्रो स्टपिङ पोटेन्सियल भनेर भन्छौँ कि हामीले, स्टपिङ पोटेन्सियल, जसलाई चाहिँ हामीले इभी नट भनेर हामीले यसरी लेख्छौँ कि। त्यो चाहिँ केहीसँग इक्वल हुन्छ कि। किन हुन्छ भन्दाखेरि केही इलेक्ट्रोन त योसँग यता आउँछ नि त है, भनेको इलेक्ट्रोन मुभ गर्ने भनेको त्यसले त्यसको काइनेटिक इनर्जी हो नि त। मुभ कुनै पनि पार्टिकल मुभ स्पिडमा, हाई स्पिडमा म्याक्सिमम जानु भनेको त्यसको काइनेटिक इनर्जी हो कि। अनि यसलाई रोक्नु भनेको यसलाई त्यो काइनेटिक इनर्जी र इलेक्ट्रोनलाई त्यही इनर्जीले कसरी रोक्न सकिन्छ भन्दाखेरि त्यही इनर्जी हुन पर्यो यता, हो कि नै, त्यही पोटेन्सियल इनर्जी भयो भने यहाँबाट ल यहाँबाट 2 न्युटनको फोर्स आयो र हामीले यताबाट 1 न्युटन राखिदियौँ भने यो 2 न्युटनको फोर्स यहाँबाट ढुङ्गा, ल 2 न्युटनको फोर्सले ढुङ्गा घिस्रेछ भने 1 न्युटनले रोकिएला, रोकिन्न नि त। यहाँबाट पनि 2 न्युटनकै हामीले फोर्स राख्यौँ भने के हुन्छ, दुइटा ब्यालेन्स भएर के हुन्छ, रोकिन्छ। हो, यहाँ पनि के हुन्छ, यहाँबाट इलेक्ट्रोन जब यताबाट यता आउँछ नि यो फोटो इलेक्ट्रिक इफेक्टबाट, हो यसको पोटेन्सियल र यहाँबाट आउने काइनेटिक इनर्जी इक्वल भयो भने बल्ल के हुन्छ त, यो रोकिन्छ। त्यसलाई चाहिँ हामीले स्टपिङ पोटेन्सियल भनिन्छ। हो, यसलाई नै के भन्छ त हामीले भन्दा त्यो काइनेटिक इनर्जी केसँग इक्वल हुन्छ, त्यो काइनेटिक इनर्जी केसँग इक्वल हुन्छ भन्दा इभी नट. ई भनेको यो इलेक्ट्रोनको चार्ज भइहाल्यो, भी नट भनेको यहाँबाट हामीले कति भोल्ट दिन्छौँ, 1 2 3 कति भोल्ट दिन्छौँ त्योसँग मल्टिप्लाई गर्यो भने यसको काइनेटिक एनर्जी 1/2 mv square हो। योभन्दा अगाडि हामीले kinetic energy HC is equal to यति रोकेको थियौँ। अब हामीले के थाहा भयो, के भनेको इभी नट हुन्छ है भनेर थाहा भयो क्या हामीलाई।
हो। यति थाहा भएपछि त हामीले त के गर्न सकिन्छ, यो इभी हामीले निकाल्यौँ, यो कति इलेक्ट्रोनको त चार्ज हामीलाई थाहा हुन्छ र भोल्ट कति दिँदाखेरि यहाँबाट फ्लो हुन्न है। यो फ्लो पनि केले हेर्न सकिन्छ त, यो एम्पियर, यो एम्पियर जब जिरो हुन्छ नि त, यहाँबाट करेन्ट फ्लो नहुनु भनेको एम्पियरमा यहाँ जिरो हो। हामीले यो भोल्ट बढाउँदै बढाउँदै जाँदा यो एम्पियर जिरो भयो भने के हुन्छ, यहाँ रोकिएछ इलेक्ट्रोन भन्ने थाहा हुन्छ हामीलाई हो। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि काइनेटिक इनर्जी इभीसँग के हुन्छ, इक्वल हुन्छ र हामीले के गर्न सकिन्छ भन्दाखेरि यसको काइनेटिक इनर्जी निकाल्न सकिन्छ है। यो इलेक्ट्रोनको के निकाल्न सकिन्छ, काइनेटिक इनर्जी निकाल्न सकिन्छ है भनेको। अनि यसबाट हामीले यही इलेक्ट्रिक इफेक्ट, फोटो इलेक्ट्रिक इफेक्टबाट यसको हामीले यो फोटोनको चाहिँ हाम्रो इनर्जी कति छ है, यो एचसी यसको गरेर हामीले इनर्जी कति छ भनेर निकाल्न सकिन्छ। ल हेरौँ है त। अब यो यही कुरालाई मैले अब नेक्स्टमा चाहिँ ल्याङ्ग्वेज पार्टमा मात्र लेख्छु है। ल्याङ्ग्वेज पार्ट मैले लेखेको चाहिँ हजुरहरूले सम्झिनुहुन्छ, आफै मिलाएर लेख्नु, सम्झिनुहुन्न त्यहीबाट अलिअलि हेरेर मिलाएर लेख्नु, होग्न चाहिँ पर्दैन, बुझ्ने हो क्या। अब यसै कुरालाई ल्याङ्ग्वेज पार्टलाई मात्र लेख्नु हामीले है। ल हेरौँ है। ल अब त्यही छ, यसमा नि त्यही छ, लाइट आहा इलेक्ट्रोन। अब अहिले चाहिँ अलिकति त्यो अहिले चाहिँ त्यही अघिको अलि अपोजिट, अघि यतातिर अघि लाइट यता परेको थियो, अहिले यता पऱ्यो, सेम त्यही हो है। मैले यो यहाँ देखिन सजिलो हुन्छ, यहाँ पऱ्यो अनि हामीले के गर्यौँ, यहाँ नेगेटिभ राख्यौँ अनि यहाँ पोजिटिभ छ, इलेक्ट्रोन यतातिर गयो ठोकियो, अनि पछि के गर्यौँ, यसको पोलारिटी चेन्ज गर्यौँ, यता नेगेटिभ गरिदिन्छौँ यता पोजिटिभ गरिदिन्छौँ, यहाँ आएर ठोकिन्छ। अनि भोल्टेज कति छ भन्दा हामीले हेर्दै हेर्दै केमा जान्छौँ, एम्पियरमा हेर्छौँ, त्यही अघिकै कुरा हो। हेर्नु है ल्याङ्ग्वेजमा। The experimental arrangement consists of evacuated glass tube with two electron, cathode and anode. यहाँ के छ त भन्दा हाम्रो एनोड छ है, एनोड छ, अनि यहाँ के छ त हाम्रो क्याथोड छ। अनि a constant potential is applied between cathode and anode with the help of battery. Photoelectric current measured by the millimeter PhD is measured by voltmeter. अब कति भोल्ट छ भनेर यो भोल्टमिटरले गर्न सकियो, यो ब्याट्री राखेपछि यहाँ हैन कति एम्पियरमा करेन्ट फ्लो भयो भनेर यो एम्पियरमा हेर्न पाइयो है, त्यही ल्याङ्ग्वेज हो। When the suitable frequency of radiation fall, job light यहाँ फल गयो, on the cathode electron are emitted and they are accelerated toward the anode. अनि के भयो, एनोडतिर के भयो, एक्सिलरेट भयो भने if it keep up the positive terminal with the respect to cathode due to the flow of electron current flow in the circuit which is the photo electric current. यहाँ के भयो, लाइट आयो, इलेक्ट्रोन गयो, करेन्ट के हुन्छ, फ्लो गर्छ र के हुन्छ, त्यो करेन्ट फ्लो भएको करेन्ट चाहिँ हाम्रो के भयो, फोटो इलेक्ट्रिक करेन्ट हो भनेर भन्न सकिन्छ है। यहाँ त पोजिटिभ छ, नेगेटिभ छ, यहाँबाट इलेक्ट्रोन यस्तो जान्छ नि त हो, यहाँबाट कति इलेक्ट्रोन जान्छ हो त्यो एम्पियरबाट नै हामीले के गर्न सकिन्छ, नाप्न सकिन्छ है। हो त्यही भनेको अहिलेसम्म है ल्याङ्ग्वेजले। अब अर्को चाहिँ के छ भन्दाखेरि when the potential of anode is varied and the photoelectric current is also varied, it is also found that photoelectron increases with the increase of positive potential on the anode and it become maximum and all the emission electron from the cathode reach the anode. The current is called saturation current. There is no further increases in the photo current in which the increase the positive potential at the anode. अब यहाँ के गरिदियौँ हामीले, बढाइदियौँ यो मजाले है, यति बढाइदियौँ कि यहाँबाट के गरिदियौँ, आयो यहाँबाट इलेक्ट्रोन यहाँ आएर ठोकियो अनि यहाँबाट एनोड देखियो है, एनोड गयो, यहाँबाट करेन्ट इलेक्ट्रोन के भयो, फ्लो भयो। यो बढाइदिउँ, जति यो भोल्टेज बढाइदियौँ त्यति नै राम्रोसित इलेक्ट्रोन के हुन्छ यता, किन हो भने यो पोजिटिभ हो, इलेक्ट्रोन के हो, नेगेटिभ हो, इलेक्ट्रोनतिर तानिन्छ नि त है। अब हामीले यो पोलारिटी चेन्ज गर्छौँ, अहिले चाहिँ पोलारिटी चेन्ज भएन, जसले गर्दा यो म्याक्सिमम हुन्छ करेन्ट हो, त्यो म्याक्सिमम करेन्टलाई चाहिँ हामीले सेचुरेसन करेन्ट भन्छौँ कि है। अब योभन्दा बढी बढ्ने ठाउँै छैन कि, किनभने यहाँबाट जति इलेक्ट्रोन निस्किन्छ त्यसलाई मजाले तान्छ कि है, त्यसलाई मजाले जति भोल्टेज बढाइदियो त्यति मजाले तान्छ हो। त्यो पोलारिटी है, त्यो करेन्टलाई चाहिँ हामीले यो एम्पियरले नाप्छ नि त। यो इलेक्ट्रोन फ्लो अफ इलेक्ट्रोन भनेको के हो, करेन्ट हो। हो त्यो करेन्टलाई चाहिँ एम्पियरले नाप्छ र त्यो म्याक्सिमम भयो भने त्यसलाई सेचुरेसन करेन्ट भन्छ है, जहाँ चाहिँ नो फर्दर अनि त्योभन्दा बढी फोटो इलेक्ट्रिक करेन्ट चाहिँ के हुन्छ, इन्क्रिज हुँदैन एनोडबाट, त्यही भनेको है, यही कुरा भनेको। अब अर्को अब यो मेन भनेको इम्पोर्टेन्ट है। When the negative potential is applied to the anode with the respect to cathode, the photoelectric current decreases है and finally become zero at certain value of negative potential. The value of negative potential, the value, sorry, जो दुईचोटि भएको छ, the value of negative potential at which the potential current become zero called stopping potential. In this case work done stopping potential is equal to the maximum kinetic energy in the electron emitted. योभन्दा अगाडि मैले जे कुरा भने नि, अब के पोलारिटी चेन्ज गर्यो कि negative term apply to the anode र यसमा चाहिँ अनि with respect to anode, with respect to a negative terminal apply to anode है, negative terminal apply to anode and with respect to cathode है। अब यसको चाहिँ पोलारिटी चेन्ज गरिदियो अरे क्या। अब यहाँ पोजिटिभ छ भने यहाँ नेगेटिभ, यहाँ चाहिँ पोजिटिभ भयो। अब के भयो, इलेक्ट्रोन त आयो इलेक्ट्रोन, तर यो नेगेटिभले के गर्छ त भन्दाखेरि नेगेटिभ नेगेटिभ त एट्र्याक्ट हुन्न, रिपेयर हुन्छ, यसले पठाइदिन खोज्छ कि। अघि मैले सेम अघि जुन कुरा भने त्यही हो है। अनि यहाँ इलेक्ट्रोन बस्छ, अनि हामीले थोरै भोल्टेजमा त छिर्ला है, तर यो भोल्टेज बढाउँदै बढाउँदै गयौँ भने त के हुन्छ भन्दाखेरि यसले जति इलेक्ट्रोन आयो भने पनि यहाँ के हुन्छ, इलेक्ट्रोन आएर बस्छ है, यहाँ के आएर बस्छ हो। त्यसलाई नै हामीले के भन्छौँ त भन्दा त्यो म्याक्सिमम, त्यसलाई नै हामीले के भन्छौँ, स्टपिङ पोटेन्सियल। त्यसलाई नै हामीले के भन्छौँ त भन्दा स्टपिङ पोटेन्सियल भनेको इलेक्ट्रोनलाई रोक्नु नि त। अब एउटा नि इलेक्ट्रोन छिर्न दिन, एउटा नि इलेक्ट्रोन छिर्न नदिनु भनेको यो एम्पियरमा यो करेन्टको भ्यालु कति हुने हो, जिरो हुने हो है। करेन्ट यहाँ देखाउँछ कि यसले इलेक्ट्रोन छिर्दाखेरि फ्लक्चुएसन छ, इलेक्ट्रोन नछिर्दा यो चाहिँ जिरो छ। जब यो जिरो हुन्छ नि हो, त्यो भनेको म्याक्सिमम के हो त, त्यो भनेको काइनेटिक इनर्जीसँग के हुने इलेक्ट्रोन हो भनेको इलेक्ट्रोन जब काइनेटिक इनर्जी एकदम म्याक्सिमम हुँदाखेरि यहाँ एउटा नि छिर्न नदिनु भनेको त्योसँग इक्वल हुने हो भनेको हामीले यसलाई फर्दर के लेख्न सकिन्छ भन्दाखेरि EV naught is equal to KE maximum. अनि यो के हो हाम्रो EV not भनेको स्टपिङ पोटेन्सियल है, स्टपिङ पोटेन्सियल। यसरी हामीले के गर्न सकिन्छ। अनि हामीले योभन्दा अगाडि हामीले के निकाल्यौँ, EV naught is equal to हामीले केई म्याक्स भन्न पाइन्छ भनेदेखि केई म्याक्स भनेको हाम्रो के थियो, केई म्याक्स अघि हामीले के लेखेको थियौँ भन्दाखेरि HC is equal to K म्याक्सलाई HC 1 by lambda minus 1 by lambda naught. हेर यो के हो त हाम्रो आइन्स्टाइन इक्वेसन भनेर हामीले भन्न सकिन्छ यसलाई है। ल, Millikan's experiment and measurement of Planck constant हेर्छौँ है। मिलिकन्सले के गर्छ भन्दाखेरि उसले चाहिँ एउटा एक्सपेरिमेन्ट गरेर त्यो प्ल्याङ्क कन्स्ट्यान्ट एचको भ्यालु छ नि, एचको भ्यालु उसले पत्ता लगाउँछ कि उसले प्ल्याङ्क कन्स्ट्यान्ट त पहिला के भन्नु, प्ल्याङ्कले E is equal to HF हुन्छ। कुनै पनि फोटोनमा चाहिँ के हुन्छ भन्दाखेरि फोटोनको चाहिँ इनर्जी भनेको त्यसको मेरो प्ल्याङ्क कन्स्ट्यान्ट एच र के हुन्छ त्यो फ्रिक्वेन्सीसँगको मल्टिप्लाई हुन्छ भनेर उसले दियो होइन। तर भेरिफाई चाहिँ फेरि के गर्यो, मिलिकन्सले आफ्नै थ्योरी बनाएर उसले चाहिँ के गर्न थाल्यो, उसले के गर्यो भन्दाखेरि एचको भ्यालु चाहिँ निकाल्न थाल्यो है, उसले चाहिँ निकालिदियो है उसको चाहिँ आफ्नो भ्यालु है। अब कसरी निकाल्छ त भन्दा अब हेरौँ, यो चाहिँ हाम्रो एपाटस हो, सेटअप हो है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो कुनै पनि यो भ्याक्युम च्याम्बरभित्र यसरी यो विन्डोज हुन्छ, यो विन्डोज 1 विन्डोज 2 हुन्छ। अनि यहाँबाट के हुन्छ लाइटहरू आउँछ, अनि यहाँ सोडियम पोटासियम गरेर डिफ्रेन्ट मेटल हुन्छ के। अनि यो के भनेको हाम्रो यो नाइफ हो, यहाँबाट मेटल ठोकेर के हुन्छ यहाँ अक्साइड बन्यो भने यसले खुर्किन्छ कि यसले है, त्यो खुर्किन्छ। अनि यहाँबाट ठोके लाइट कहीँ मेटलमा ठोक्यो भने त इलेक्ट्रोन के हुन्छ प्रड्युस हुन्छ। अनि इलेक्ट्रोन यताबाट आएर यहाँ के हुन्छ त हाम्रो ग्याल्भोमिटरले कति इलेक्ट्रोन गयो कति करेन्ट गयो भनेर ग्याल्भोमिटरले डिटेक्ट गर्छ। अनि यो चाहिँ हाम्रो केसँग फोटोनसँग यो हाम्रो के अरे पोटेन्सियल यहाँ भोल्टेज पनि हामीले त सँगसँगै दिएको हुन्छौँ है यसमा चाहिँ। अनि यो सर्किट के गर्छ कम्प्लिट गर्छ। यो के भनेको यो स्विच हो हाम्रो है। अनि यो चाहिँ हाम्रो केसँग कनेक्ट भएको हुन्छ, यो डब्लु यो मेटलको यो बक्ससँग कनेक्ट भएको हुन्छ है। यो के हो हाम्रो फुल सेटअप हो है। अब हामीले यो ल्याङ्ग्वेज पार्टमा हेरेर अनि हामीले प्ल्याङ्क कन्स्ट्यान्ट कसरी निकाल्छ त भनेर हामीले हेर्छौँ है। ल अब यही छ फर मिलिकन एक्सपेरिमेन्ट, यो ई है, यो मैले आर लेखेको छु। For Millikan experiment evacuated gas tube is taken which consist of a wheel W plate P है, जसमा plate P from the windows along with the filter photon suitable frequency in the suitable frequency three blocks that is ABC है, ABC are kept which are actually blocks of potassium. एउटा पोटासियम हुन्छ, एउटा लिथियम, एउटा के है। यो के हुन्छ हाम्रो डब्लु भनेको हाम्रो ग्लास ट्युब हो है। यो will यो रोटेट भइराख्ने के हो, यो हाम्रो ग्लास ट्युब हो। अनि त्यसमा चाहिँ के एट्याच गरेको हुन्छ, यो लिथियम है, यो हाम्रो सोडियम है। अब यो घुम्छ नि त, अब यो हाम्रो पोटासियम। अनि the knife is use to clean oxide layer from metal. अनि यहाँबाट त रे आउँछ है, यो डब्लु भनेको हाम्रो के हो, विन्डोज हो। अनि यहाँबाट अक्साइड निस्किन्छ के है, अक्साइडहरू निस्किन्छ। अब जसरी कुनै पनि आइरन फलाममा पनि रस हुन्छ नि त, हो किन? फलाममा हामीले फलाम पनि राम्रो फलाम कुनै पनि बाहिर एयरमा गऱ्यौँ भने मोइस्चरमा राखिदियौँ भने भोलिपल्ट खियाल आउँछ नि त, हो त्यस्तै अक्साइड हुन्छ कि यो पनि है। अक्साइड भएर यो नाइफले के गर्छ, क्लिन गर्छ कि है। किनभने यो क्लिन गर्यो भने त्यति नै इलेक्ट्रोनहरू बाहिर निस्किन, इलेक्ट्रोन राम्रो हुन्छ बाहिर निकाल्न, किनभने अक्साइडबाट राम्रो रियाक्टेड हुँदैन। यो नाइफले चाहिँ के गर्छ, त्यसलाई खुर्किन्छ कि यो यहाँ राखेर है। अनि retarded potential is applied between W and P. हेऱ्यो डब्लु र हेऱ्यो पी, यो यहाँ पी हो यो है, यहाँ मैले सी लेखेको छु। यो पीमा चाहिँ के गर्छ त, यो पोटेन्सियल कुनै भोल्टेज दिएको हुन्छ, 1 2 कति भोल्टेज हुन्छ, एउटा पोटेन्सियल दिन्छ र यो पोटेन्सियल ग्याल्भोमिटरसँग के हुन्छ, कनेक्ट हुन्छ। त्यस्तो खालको एउटा ओपाटेक्स हुन्छ है। ल, when the light is incident on block A, अब यो सपोज यो के छ त हाम्रो ब्लक एमा चाहिँ लाइट इन्सिडेन्ट गऱ्यो भने के हुन्छ त भन्दाखेरि, अब यो लाइट के भयो, ब्लक एमा चाहिँ इन्सिडेन्ट गर्यो भने those electron having highest kinetic energy reach P when retarded potential is 0 है। Those electron having highest kinetic energy reaches P when retarded potential is 0. Now the retarded potential is gradually increases at a certain minimum value of retarded potential. The photoelectric current becomes 0. The potential is called stopping potential. यो भन्दा अगाडि मैले केमा गरेको छु एक्सपेरिमेन्ट है। एक्सपेरिमेन्टमा मैले अलरेडी यो आइन्स्टाइनको एक्सपेरिमेन्टमा स्टपिङ पोटेन्सियल भनेको के हो, कसरी स्टप हुन्छ भनेर मैले डिटेलमा भनेको छु है। यो चाहिँ मैले डिटेलमा के छ, मैले त्यसको चाहिँ डेरिभेटिभ नै गरेको, त्यो नै गरेको, हजुरले हेर्नु भएन भने योभन्दा पछाडिको त्यो पार्ट हेर्नु होला है। त्यहाँ के हुन्छ भन्दाखेरि सुरुमा त यहाँ पनि म भन्छु, सुरुमा पनि इलेक्ट्रोन के हुन्छ हामीले यहाँ जान्छ अनि यहाँबाट गएर साइकुलेट कम्प्लिट हुन्छ। अनि ग्याल्भोमिटरले कति इलेक्ट्रोन फ्लो भयो त, इलेक्ट्रोन फ्लो हुनु भनेकै करेन्ट हो, त्यो चाहिँ ग्याल्भोमिटरले डिटेक्ट गर्छ। अनि फेरि उसले के गर्छ भन्दाखेरि यो इलेक्ट्रोन यो पोटेन्सियल है, रिटार्डेड पोटेन्सियल भनेको जब हामीले यो पोलारिटीहरू यदि यो पोजिटिभ छ भने त इलेक्ट्रोन तान्छ जान्छ, जब यो नेगेटिभ हुन्छ भने यहाँ नेगेटिभ भयो यहाँ पोजिटिभ गराइदिउँ भने के हुन्छ, यो नेगेटिभ हो, इलेक्ट्रोन आएपछि त नेगेटिभ नेगेटिभ के हुन्छ त फर्किन्छ, यसले चाहिँ के पुस गर्छ भनेको छिर्न दिन्न है। अब सुरुमा त अलिकति छिर्ला 1 भोल्टमा हुँदा, भोल्ट बढाउँदै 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 गयो भने यसको पनि के हुन्छ त बढ्छ, भनेको यहाँबाट आएको जतिसुकै लाइट दिउँ, जतिसुकै यहाँ इन्सिडेन्ट होस्, यहाँबाट निस्केको इलेक्ट्रोन के हुन्छ त यहीँ बस्छ, किनभने यहाँ रिटार्डेड पोटेन्सियल यहाँ के हुन्छ नेगेटिभ हुन्छ है, यहाँबाट भित्र छिर्नै दिन्न कि यो प्लेट के हुन्छ नेगेटिभ हुन्छ, नेगेटिभले नेगेटिभलाई के इलेक्ट्रोन पनि नेगेटिभ हुन्छ, के गर्न छिर्न दिन्न हो। कति भोल्टेज कति पोटेन्सियल हामीले यो भोल्टेज 1 2 3 है, 1 2 3 कतिसम्म हामीले हाइएस्ट गर्छौँ त यसलाई 1 2 3 कति भोल्ट राख्दाखेरि यो भित्र आउन दिन्न, त्यसलाई नै हामीले के भन्छ स्टपिङ पोटेन्सियल है। हो त्यो चाहिँ केसँग इक्वल हुन्छ इभी नट है। यहाँबाट यहाँ कति भोल्ट दिन्छ हामीले, ल सपोज 4 भोल्ट दियौँ भने यहाँको इलेक्ट्रोनसँग इक्वल हुन्छ, त्यो चाहिँ भनेको म्याक्सिमम यहाँबाट आएको kinetic energy 1/2 mv square kinetic इनर्जीसँग के हुन्छ त इक्वल हुन्छ, भनेको यहाँबाट म्याक्सिमम जति काइनेटिक इनर्जी पठायौँ पनि यसले रोक्छ है। ल यसरी इभी नट भनेर हामीले स्टपिङ पोटेन्सियल है, योभन्दा अगाडिकोमा पनि मैले डिटेलली भने हो, यहाँ पनि भने यस्तो खालको हुन्छ। इभी नट चाहिँ हाम्रो केसँग इक्वल हुन्छ, काइनेटिक इनर्जीसँग इक्वल हुन्छ। ल अब हामीले के हेर्न सक्छौँ भन्दा केही भनेको इभी नट है, यो अगाडिको चाहिँ यो पछाडिको चाहिँ केही म्याक्स भनेको हामीले के लेख्न सक्छौँ त भन्दाखेरि इभी not, भी not भनेको स्टपिङ पोटेन्सियल। ल है, अब आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनबाट हामीले के लेख्न सक्छौँ भन्दाखेरि इनर्जी अफ फोटोन भनेको काइनेटिक इनर्जी र त्यसको work function kinetic energy भनेको केई म्याक्स भयो, अनि इनर्जी भनेको त ई भइहाल्यो हाम्रो है। यसरी लेख्न पाइन्छ सकिन्छ हामीले है। योभन्दा अगाडि मैले इनर्जी आइन्स्टाइन इक्वेसन है, त्यसमा मैले अलरेडी आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनमा अलरेडी मैले यो डिस्क्राइब गरिसकेको छु, यदि हेर्नुभएको छैन भने गएर हेर्नु होला है। यस्तो हुन्छ, energy is equal to kinetic energy plus phi। अब हामीलाई थाहा छ कि काइनेटिक इनर्जी यहाँबाट थाहा हुन्छ, काइनेटिक इनर्जी भनेको 1/2 mv square, अनि यो 1/2 mv square भनेको भिम्याक्स हो। अनि यदि हामीले यो दुईटा मिक्स गरिदियौँ भने EV is equal to HF minus HF naught भनेर भन्न सकिन्छ है। अनि भिएसलाई हामीले ईलाई यता पठाइदियौँ भने ईलाई भिएस भनेको चाहिँ स्टपिङ पोटेन्सियल है, H by E F minus H by E अनि यो एफ not भयो है। हामीले इभीलाई चाहिँ हामीले के गर्न सकिन्छ, इनर्जीलाई एच म्यु पनि लेख्न सकिन्छ, एचएफ पनि लेख्न सकिन्छ है। यो एफ not देख्ने बित्तिकै के बुझ्नु, थ्रेशोल्ड फ्रिक्वेन्सी, एफ भन्ने बित्तिकै फ्रिक्वेन्सी अफ फोटोन है। ल अब हामीले यो फर्ममा लेखौँ न, यो भिएस भनेको यो y is equal to यो mx plus c को फर्ममा लेखौँ न योलाई है। अनि mx plus c भनेपछि अब यसलाई चाहिँ ग्राफिकल्ली के गरौँ, रिप्रेजेन्ट गरौँ है। यसलाई चाहिँ हामीले के गरौँ त भन्दा ग्राफिकल्ली रिप्रेजेन्ट गरौँ है। भनेको यो m भनेको के हो, हाम्रो स्लोप हो कि होइन, हो कि होइन यो हाम्रो m भनेको। ल अब हेरौँ है एकैछिन। अब हामीले स्टपिङ पोटेन्सियल र फ्रिक्वेन्सीको के गर्यौँ भन्दा यसरी है, यो फ्रिक्वेन्सी र स्टपिङ पोटेन्सियलको के गर्यौँ हामीले ग्राफ बनाइदियौँ भनेदेखि यसमा के हुन्छ भन्दाखेरि स्लोप है, यता चाहिँ हाम्रो एच हो है, यता चाहिँ हाम्रो एच हो, यो चाहिँ हाम्रो ई हो है। स्टपिङ पोटेन्सियल केसँग इक्वल हुन्छ भन्यो, हामीले यो पछाडिको यो इक्वेसन के आएको थियो, हाम्रो पछाडिको इक्वेसन के थियो भन्दाखेरि VS is equal to H by E F plus H by E F naught। यसलाई चाहिँ हामीले केसँग निकाल्ने, mx plus c है, mx है। यदि है भिएस हामीले केसँग कम्पेयर गर्यौँ, भिएस यो डिरेक्सनमा y छ भने कुन डिरेक्सनमा यो स्टपिङ पोटेन्सियल, अनि यो m चाहिँ यो फ्रिक्वेन्सीको, यो x लाई चाहिँ हामीले फ्रिक्वेन्सी मानेछ है। फ्रिक्वेन्सी केमा भन्दाखेरि यो x डिरेक्सनमा है, यो x direction भनेदेखि यो हाम्रो स्लोप हुन्छ नि, स्लोप भनेको यो हो के है, स्लोप भनेको के हो हाम्रो, यो भनेको स्लोप भनेको h by ई छ अरे के, यो स्लोप भनेको h by ई हामीलाई थाहा छ नि त। Slope m is equal to slope भनेको y by x हो कि होइन, स्लोप भनेको सधैँ स्लोपको फर्मुला के हो, y by x, अनि y डिरेक्सनमा सधैँ के हुन्छ त h हुन्छ भने x डिरेक्सनमा e हुन्छ। त्यसरी हामीले y को ठाउँमा h राखौँ, यसको ठाउँमा e राखौँ भने यो स्लोप निस्किन्छ है। यो यदि हामीले यसलाई एङ्गल थिटा भनेर हामीले मान्यौँ भने हामीले ग्राफबाट के थाहा हुन्छ भन्दाखेरि फ्रम ग्राफ है, tan theta is equal to h by E हो। यहाँबाट हेरौँ न, यसको p by b हो कि होइन, tan theta भनेको p by b, p भनेको यहाँ के छ h छ, b भनेको e छ है। भनेपछि त हामीले यहाँबाट h को भ्यालु निकाल्न सक्यो सकिन, h is equal to E tan theta है, E tan theta हो। यो के हो हाम्रो, यो h के हो हाम्रो प्ल्याङ्क कन्स्ट्यान्ट हो है। यहाँबाट हामीले के निकाल्न सकिन्छ, प्ल्याङ्क कन्स्ट्यान्टको भ्यालु निकाल्न सकिन्छ। र हामीले यो भ्यालु निकाल्दाखेरि 6.62 into 10 to power minus 34 joule per second. ल अब एउटालाई क्वेसन आउला कि यो हामीले कसरी निकाल्न सकिन्छ त, प्लट भनेर हामीले निकाल्न सकिन्छ, कसरी निकालिन्छ भनेर हजुरहरूले कसैले क्वेसन आउला है माइन्डमा है। अब यस्तो हुन्छ कि अब के गर्न सकिन्छ भन्दाखेरि हामीलाई त स्टपिङ पोटेन्सियल त थाहा हुन्छ नि त, कि हामीले ग्राफ प्लट गर्दै जाँदाखेरि 1 2 3 भोल्ट हामीले यसको चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो हाम्रो भोल्टेज दिन्छौँ नि, भोल्टेज बढाउँदै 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 जान्छौँ नि त होइन। हो, त्यो बढाउँदै बढाउँदै जाँदाको हामीले प्लट गरौँ र फ्रिक्वेन्सी त्यो भोल्टेजमा कति फ्रिक्वेन्सी हुन्छ त्यो चाहिँ हामीले यो लाइट दिन्छौँ नि, हो त्यो लाइटको फ्रिक्वेन्सी पनि के गर्दै जान्छौँ, यसरी प्लट गर्दै जान्छौँ है। अनि त्यो चाहिँ हामीले त्यो प्लट गर्दै गयौँ भने अनि त्यसको चाहिँ हामीले यस्तो खालको के निस्किन्छ त, हाम्रो ग्राफ निस्किन्छ। हो, यहीँबाट हामीले के निकाल्न सकिन्छ, h by ई निकाल्न सकिन्छ है, यो हो भनेर। अनि हामीलाई यदि यो एङ्गल थिटा हामीलाई थाहा छ भने यो एङ्गल थिटा थाहा छ र यसको त थाहा हामीलाई इनर्जी यो इलेक्ट्रोनको त चार्ज कति हुन्छ भनेर हो। त्योसँग हामीले 10 अब ल 45 आयो भने 10 45 इन्टु ई भनेर गऱ्यौँ भने हामीले अब त्यहाँ एक्सपेरिमेन्टमा के थियो हैन, अब एक्सपेरिमेन्टमा प्ल्याङ्कले कसरी एक्सपेरिमेन्ट गर्यो उसले थाहा हुन्छ। उसले गर्दाखेरि चाहिँ के आयो भन्दाखेरि एचको भ्यालु निकाल्नको लागि ई इन्टु टेन थिटा हेऱ्यो एङ्गल, यदि यो एङ्गल हामीले उसले ग्राफ प्लट गर्दाखेरि यो एङ्गल नाप्यो र ईसँग मल्टिप्लाई गर्दाखेरि ठ्याक्क के गयो प्ल्याङ्कसँग के आयो इक्वल आयो। यसरी के भयो प्ल्याङ्कले मिलिकनले चाहिँ के गर्यो त भन्दा प्ल्याङ्क कन्स्ट्यान्टको भ्यालु ल है ठिक छ है भनेर उसले के गर्यो त भन्दाखेरि डिटरमाइन गर्यो। ल यसरी के गरिन सकिन्छ भन्दाखेरि हामीले मिलिकन एक्सपेरिमेन्टबाट प्ल्याङ्क कन्स्ट्यान्टको भ्यालु लेख्न सकिन्छ। ल यति नै छ अब हाम्रो यो च्याप्टरबाट। हामीले लास्ट लेखिदिउँ न, does Einstein photoelectric it verify, does it verify Einstein photoelectric effect है। यसरी के गर्न सकिन्छ, भेरिफाई गर्न सकिन्छ। ल आजले यति नै। हजुरहरूलाई केही क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मसँग पर्सनली कनेक्ट हुन छ भने मेरो फेसबुक या इन्स्टाग्राममा चाहिँ मलाई मेसेज गर्नु होला, म त्यहीँ रिप्लाई गर्छु। ल हाम्रो यो फोटोनको चाहिँ पार्ट चाहिँ सकियो है। अब मैले फेरि यतिमा मात्र छोड्दिनँ है, अब मैले हजुरहरूलाई गिभ रिजन है न्युमेरिकलहरू पनि सँगसँगै तल कमेन्ट बक्समा जति हजुरहरूले कमेन्ट लेख्नुभयो, जति यो मलाई चाहियो हैन, यिनीहरूको मलाई यो पार्ट चाहिँ अलिकति बुझिएन या भनिदिनु भनेर हजुरहरूले कमेन्ट गर्नुहुन्छ भने म त्यही कमेन्ट अनुसार नै मैले हजुरहरूलाई यो भिडियोको मार्फत चाहिँ मैले त्यसको चाहिँ रिजनहरू दिएर म बनाउँछु यो यिनीहरू। त्यही भएर कमेन्ट गर्नु होला हजुरहरूलाई कुन सब्जेक्टको या कुन फिजिक्सको कुन पार्टमा चाहिँ अलिकति गाह्रो छ भनेर। हाम्रो न्युमेरिकल है, न्युमेरिकल अनि गिभ रिजनहरू पनि आउँदैछ है। ल आजले यति नै, thank you.